दर्शकवृन्द नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल भगवत कहानीमा। आज हामी हजुरहरूका लागि कसरी हामीहरूले सुलक्षणा पत्नी प्राप्त गर्न सक्छौँ र आफ्नो विवाहलाई सफल बनाउन सक्छौँ भन्ने बारे यो भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो एकदम रोचक रहेको छ र यसमा हजुरको लागि एकदमै सरल उपाय पनि बताइएको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य नै हेर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यस भिडियोमा हामी धार्मिक शास्त्र, मनोविज्ञान र व्यवहारिक अनुभवका आधारमा सुलक्षणा पत्नी कसरी प्राप्त गर्ने भन्ने बारे यसमा हामीहरू भन्नेछौँ। विशेष गरी यो भिडियो विवाहित तथा अविवाहित पुरुषहरूका लागि उपयोगी हुनेछ। हरेक पुरुषको सपना हुन्छ एउटा यस्तै जीवनसङ्गिनी पाउन जो न केवल सुन्दरी तर सद्गुणी, सहनशील र संस्कारी होस्। तर के हामीले सोचे जस्तो जीवनसाथी प्राप्त गर्न सम्भव छ त? यस्तो हामीहरूलाई उपाय यो धर्मशास्त्रमा बताइएको छ। यसमा हामीहरूले एउटा मन्त्र राखेका छौँ। त्यो मन्त्र रहेको छ पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणी दुर्ग संसार सागरस्य कुलोद्भवाम। एकचोटि फेरि सुन्नुहोला। पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवान। यो श्लोकको अर्थ हो, भगवान मलाई यस्तै पत्नी दिनुहोस् जो मनोहर, अनुकूल र मेरो विचार अनुरूप होस्, जो परिवारको कुल, मर्यादा र परम्परालाई बढावा दिन सक्ने होस्। यसको हजुरहरूले दैनिक 21 माला वा 108 माला गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि हजुरलाई एकदमै राम्रो फल प्राप्त हुनेछ। यो गरेपछि हजुरहरूलाई एकदम सुशील, सुलक्षणा पत्नी प्राप्त गर्न सकिन्छ। दर्शकवृन्द, आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। हामीहरू यस्तै नयाँ नयाँ भिडियोहरू हजुरको लागि ल्याउनेछौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि अवश्य नै राख्नुहोला। आजको लागि यति नै, भेट्नेछौँ नयाँ भिडियोमा। धन्यवाद।